इरानले युद्ध विराम उल्लङ्घन गरेको इजरायलको आरोप, तेहरान हल्लाइदिने इजरायलको चेतावनी। इरानमा युद्ध विराम लागू भएको भनेको केही घण्टा नबित्दै दिगोपनलाई लिएर अन्यल समेत उत्पन्न भएको छ। इजरायली रक्षा मन्त्रीले इरानमा युद्ध विराम उल्लङ्घन गरेको भन्दै त्यसका विरुद्ध कडा प्रतिवाद गर्न सेनालाई आदेश दिएको बताएका छन्। एक विज्ञप्ति जारी गर्दै इरानले गरेको युद्ध विराम उल्लङ्घनको विरुद्ध तेहरानको मुटुमा रहेका निशानाहरूलाई सघन प्रहार गरेर कडा प्रतिवाद गर्न समेत आफूले आदेश दिएको बताएका छन्। यसअघि बोल्दै इरानी विदेश मन्त्रीले इजरायली आक्रमण बन्द गरे मात्र आफूहरूले युद्ध विराम गर्ने बताएका छन्। इरानबाट क्षेप्यास्त्र प्रहार भएको पत्ता लागेको केही क्षणमै इजरायलका अति दक्षिणपन्थी मानिने अर्थमन्त्रीले सामाजिक सञ्जालमा संक्षिप्त पोस्ट गरेका थिए। तेहरान काम्नेछ प्रधानमन्त्री बेन्जामिन नेतन्याहु निकटका सहयोगी मन्त्री बेजालाल स्त्रोखीले एक्समा लेखेका छन्, इजरायली सेनाले इरानबाट क्षेप्यास्त्र प्रहार गरेको जानकारी दिएको थियो। त्यसको हवाई प्रतिरक्षा प्रणालीले ती क्षेप्यास्त्र निस्तेज पार्न समेत सञ्चालित भएको भन्दै थप सूचना पर्खनु समेत उनले आदेश दिएका छन्। आक्रमण विवरणका अनुसार युद्ध विरामबारे दुवै देशले सहमति जनाएपछि आएको यो घटनाक्रमले युद्ध विराममाथि नै अनिश्चित उब्जाएको हो। जेसरुस स्थित उड्डयन जोन्सले बताएका छन्। जोन्सका अनुसार तेहरानले क्षेप्यास्त्र प्रहार गरेको समेत अस्वीकार गरेको छ। हामीलाई थाहा छैन कसरी प्रहार भयो, कतै कुनै गल्ती भयो वा अन्य केही कारण छन्, तर यसलाई वरिष्ठ अधिकारीहरूले युद्ध विरामको उल्लङ्घन गरेको आरोप समेत मानेका छन्। जोन्सले भनेका छन्, इजरायली मानिसहरूका निम्ति यो समय अनिश्चितपूर्ण छ। आउने घण्टा, दिन तथा साताहरूमा शान्ति छाउने उनीहरूको लागि अपेक्षा रहिरहँदा पुनः हवाई साइरन बज्न थालेको र जोन्सले भने। यसैबीच इजरायली डिफेन्स फोर्स IDF का प्रमुखले इरानको कदमलाई गम्भीर उल्लङ्घन भन्दै उनको सेनाले सशक्त रूपमा त्यसको प्रतिवाद गर्ने समेत चेतावनी दिएका छन्।